हस् भनी मान्छ, जसले जे जे भने पनि हस् भनी मान्छ। को आफ्नो को बिरानो सबलाई आफ्नो ठान्छ। उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो जे गर्न नि हुन्छ तयार। आयो हर्के हलदार, आयो हर्के हलदार, आयो हर्के हलदार।
यो दुईटा खाना कालहरूलाई चाहिँ नि छोड्नै हुँदैन। यिनीहरूले पुरा इन्डिया दुनियाँलाई मिलेर ठग्ने। अझ हान्न पुगेको छैन, यसरी हान्नु पर्छ, हान्ने हो।
हान्नुपर्छ,
हान्ने हो।
हुँदा खाँदाको हाम्रो सम्बन्ध बिगार्न यो ज्योतिष बन्नेको ठुलो हात छ।
मेरो विदेशको भिसा लाग्छ भनेर 10,000 ठग्ने।
अझ मेरो पनि बिहे हुन्छ भन्न पनि छोडेको थिएन यसले। यसलाई त कहाँ छोड्नु, यसलाई त हान्ने हो नि।
अझै पनि मेरो दुई दुईवटा बिहे हुन्छ भनेर मेरो बुढालाई भड्काउने।
बरु ज्यान मारामा परेर जेल जानु परे पनि जान्छु, यस्ता ठगलाई मारेर जेल जानु परेछ भने कुनै पछुतो हुने छैन मलाई।
के हो काका, किन यसरी आत्तिनु भएको?
हेर विशाल, यो सपना पो रहेछ। मेरो सपना ठ्याक्कै मिल्छ। गाउँलेहरू सबै मिलेर हामीलाई मार्न खोजेको रहेछ।
नकराउनु काका, सपनामा देखेको कुराले डराएर हुन्छ त?
डराउनु पर्यो नि विपना, सपना जस्तो भयो भने त हामी दुवैजना मर्छौँ।
अस्ति त्यही मर्या जस्तै भएर त यहाँसम्म ल्याएकै हो, उठिहाल्नु भयो त। अब नडराउनुहोस्, जेसुकै होस्, जे पर्ला पर्ला, घरिनुहोस् अब।
विशाल, घर जानु र?
जानु परेन त।
मै राम्री हुन के गरौँ भन, आँखामा गाजल लाउँ कि ओठमा लाली लाउँ, बनाइदेऊ चिटिक्क लट्ठ परुन् सारा दुनियाँ यो मलाई देख्ने बित्तिकै, मलाई देख्ने बित्तिकै।
होइन बासीबा, कति पोतिरा कति पोतिरा, जति पोते पनि राम्री देखिने होइनस् त?
के अरे, के भन्यौ रे? महिलाको सौभाग्य भन्ने थाहा छ तिमीलाई? के थाहा? यो किन मैले लगाइरह भने थाहा छ?
किन थाहा नहुनु, दुनियाँ झुक्क्याउनलाई। यसरी बिना मेकअप बाहिर निस्किस् भने त वरपरका बच्चाहरू भूत आयो भनेर तर्सेर भाग्छन्। मेकअप गरेर दुनियाँलाई त झुक्क्याछेस् नि।
नचाहिने कुरा चाहिँ नगर है। महिलाको सिँगार भनेकै आफ्नो श्रीमानको लामो आयुको लागि हो। हुन त तिमीलाई यस्तो कुरा के थाहा?
वायुको छोरालाई आयुको कुरा नगर बासी भात। यसरी लिपपोत गरेर बस्नुभन्दा मेरो स्याहार सुसार गर, मसँग राम्ररी बोल, उज्यालो मुख लगाएर बोल, त्यति गर्दिस् भने मेरो आयु त्यसै बढ्छ। यसरी मेकअप गरेर बस्दैमा सबैका लोग्नेका आयु बढ्ने भए त्यो ब्युटी पार्लर खोलेर बसेका महिलाहरूको पतिहरू त कहिले मर्थेनन् त।
हुन त तिमीहरू लोग्ने मान्छेको जातलाई आफ्नो घरको श्रीमती जति नै राम्री भए पनि कहाँ राम्री लाग्छ र?
ठिक भनिस्, बाली राम्रो अरूको, सन्तान राम्रो आफ्नो भन्थे। अब आजकल त खेतीबाली गर्नै छोडिगए मान्छेले, स्वास्नी राम्रो अरूको, खेती राम्रो आफ्नो भन्नुपर्ने स्थिति आयो। बासी भात, अब तँबाट सन्तान होला जस्तो छैन।
त्यही त, जे कुरामा पनि मलाई नै दोष लगाउ न। आफ्नो उमेरले डाँडा काटेको थाहा छैन? खुब मलाई शङ्का गरेर ज्योतिषकोमा देखाउन लगेको थियौ होइन? मिलायो होइन त?
ल ल, बढी कुरा नगर। के थाहा त मलाई त्यो कुबिन्डे त्यतिसम्मको होला भनेर। भात खाउँ जाउँ।
खाऊ न त तिमी, के सोधिरह मलाई?
योसँग दुवादास गरिरहनुभन्दा आफै गएर पस्केर खान्छु बासी भात।
खायौ भात, मेरो काम गरेको थियौ र?
अच्छा होइन बासी भात, खोइ त भात, भाँडा त रित्तै छ त।
मैले पहिल्यै भनिसकेको छु।
हरेक दिन मेरो हातमा 1500 नराखेसम्म म केही पनि गर्नेवाला छुइनँ। खान मन लाग्नेले आफै जाने, पकाउने, खाने।
अच्छा, यो श्रीमती भन्ने जात नहुँदा गाह्रो, हुँदा झन् गाह्रो। म बिग्रेकै आफन्तले।
रातो भाले क्वाया क्वाया सुत्केरीलाई खुवाया, रातो भाले क्वाया क्वाया सुत्केरीलाई खुवाया, सुत्केरीको न्यु पारी टाउको मैले खाया भनेर गीत गाउनु त हुन्थ्यो नि। सुत्केरी हुने नै कोही छैन। आज त तँलाई नै खानुपर्छ मैले।
त्यो मासा असटी घरमा कस्तो मान्छेलाई चाहिँ राखिएछ नि। लै लै, अरू गाउँभरिका सोटरसँग मिलेर यस्तो बरबन्डा मचाएको भए ल होस् ठिकै छ भनेर एक चानसलाई सहनुहुन्थ्यो। कहीँ नभएको त्यो खानाकाल नाङ्गे लामासँग मिलेर पुरा इन्डिया दुनियाँलाई ठगेर मरेछ है। ल त्यो चानस घर त आओस् न, त्यसलाई मैले जानेको छु। त्यो खानाकाल त्यो आओस् न, त्यो कहाँ छ त्यो?
ए बुने, किन एक्लै फटफटाइरहेको तिमी, के भयो?
त्यो विशालको लागि फटफटाएको नि बा, कस्तो असटी रहेछ है त्यो।
हे त्यसको कुरो नगर हेर, त्यसलाई त अब म यो घरमा आउनै दिन्न, घरबाटै निकालिदिन्छु म त्यसलाई। त्यसको कुरा छोरा, यहाँ हेर, आज मैले भाले ल्याएको छु। यो मौसमले च्यालेन्ज गरिरहेको छ, त्यसलाई च्यालेन्ज गर्न यसलाई बनाएर मजाले टाटो सुप खाने हो आज।
वाह वाह वाह, क्या कतिको कुरो गर्यो, यहाँ मुत्तुमै छ आज के मेरो। मलाई पनि आजकल यो जिउहरू कट कट खाएर है कस्तो अनहेल्दी जस्तो फिल भइरहेको थियो। आज तिमीले यो लोकल भाले ल्याएछ, सर्लक्क बनाएर खाने हो बा, म कच्चीको बनाउँछु। यो बा, यो भाले कहाँ चाहिँ ल्याएको?
जहाँबाट ल्यायो नि तँलाई के मतलब, तेरो काम खाने हो खान, तँ आँप खा क्या, ओया नगन।
त्यति भन्दैमा मर्छौ त असटी, खुर्को भन न कहाँबाट ल्याएको?
त्यो माथि बसन्तीको बार ल्याएको क्या, त्यसको फार्ममा तन्ने कुखुरा रहेछ है। ए फुलमान साउ, कुखुरा लाने बेला लैजाऊ है, सस्तो सस्तो छ भन्यो, मैले त अनि उठाएर ल्याइदिएँ। हेर यत्रो भाले दियो है।
अनि कतिमा दियो त बा?
कति पर्नु हो? 500 रुपियाँ जम्मा। हेर त, यत्रो भालेको जम्मा 500 रे, सिट्टैमा ल्याए जस्तो भएन उनी।
मेरी आमा नि असटी, यत्रो कुखुरालाई जम्मा 500, लोकल कुखुरा 2000 2500 घटी मान्छेले दिनै दिँदैन, तिमीलाई दालमै कुच काला है बा 500मा दिनु भने त। यो मासा असटी, यहाँ हेर त कत्रो ठुलो घाउ, यो घाउ साउ रोग सोग भएर तिमीलाई सस्तोमा दिया हुनुपर्छ असटी, केही त गडबड छ ल, न त त्यति सस्तोमा दिन्छ त्यो खाना कालले।
ओहो ओहो, यतातिर त मैले हेरेकै थिएन भाइ। यो अनुहार चाहिँ हेर्न, अनुहार हेर्दा त तन्दुरुस्तै छ जस्तो छ। के खाने हो
लु भयो असटी, म त खान्न, आफ्नो त्यसै त अहिलेसम्म बिहे नभएर बुढी कन्या भएर उमेर जान लागिसक्यो, यस्तो कुखुरा खाएर भोलि बिहानको घामै नदेउनु छ र असटी मलाई, म त खान्न।
तैँले भने सुनेर त मलाई पनि असाध्यै डर लाग्यो कि यसलाई बर्ड फ्लू पो भएको हो कि क्या हो।
हो कि क्या असटी, यहाँ घाउ छ त यी।
फुलमान साहु, मलाई अलिकति पैसाले साह्रै ओभर पऱ्यो, दिनु न हौ।
तेरो अनुहार हेर्दा त पैसा होइन भुच्चीको हानौँ जस्तो छ, तर पनि तैँले भनिहालिस्। ल भन कति चाहियो,
त्यही 1000 जति भए पुग्छ फुलमान साहु।
ओ असटी, हाम्रो घरमा पैसाको बढ्छ र तँलाई टप टप झिकेर दिनलाई नगर सगर त छैन भाइ, लान्छस् भने जिन्सी छ लाने हो।
के जिन्सी लाने हो भनेको नि? यसलाई जिन्सी दिएर हुन्छ, यसले फिर्ता त गर्दैन कहिले पनि।
ह्या असटी बा, आज मेरो व्रत छ के व्रत, म मासु सासु खान्न, यसलाई यो भाले देऊ, यसले यो बेचेर काम चलाउँछ अनि हामीलाई भइहाल्यो नि। ओ खाना काल यसको 1000 रुपियाँ चाहिँ सर्लक्क भोलि बिहान हामीलाई फिर्ता दिनु नि, बुझिस्? बा दिउ दिउ।
ल ठिकै, यो भाले तँलाई 1000मै भयो, भोलि चाहिँ बिहानै लिएर आउने त्यो 1000 रुपियाँ।
हजुर, अब भइहाल्छ नि। अब यो तिखेले कहिले फटा गरेछ त, फरक पर्दै पर्दैन नि फुलमान साहु। अहिले चाहिँ म लागेँ है त ल।
ल ल जा जा।
1000को भाले।
देख्यौ बा, देख्यौ, मेरो दिमाग त नेक्स्ट लेभलकै छ नि। अब त्यसले भोलि 1000 रुपियाँ ल्याएपछि त्यो पैसाले सर्लक्क खुसीको मासु खानुपर्छ, त्यो हुन्छ।
ल 1000को मासु खाने खसीको है फाइदा चाहिँ 500 भयो नि, 500मा ल्याएको भाले 500 फाइदा भयो।
पालो, कहिले बुहारीको पालो भने जस्तै एक दिन पालो त सबैको आउँदो रहेछ नि हैन?
के भन्न खोज्नु भएको?
अस्ति त मलाई खुब हेपेर भन्थिस् त तपाईँको राजकुमार भनेर, अनि तेरो राजकुमार विशाल त माथि महाकाल मन्दिरमा ज्योतिष हुन पुगेछ नि है।
दिदी, यो संसारमा अरू सबैको कुरा गर्नु, तर त्यो विशाल भन्ने जन्तुको चाहिँ कुरा नगर्नु है।
ए अँ त है, कति दिनको चुरी फुरी हो यसको, फेरि विशालजी भन्दै पछि लगाएर हिँडिहाल्छस् क्या।
हेर्नु दिदी, बरु मर्नु परे मर्छु, तर विशालजी भन्दै चाहिँ जाँदिनँ। अब अरू केटा छैनन् र यो संसारमा?
खोइ छन् कि छैनन् मलाई के थाहा, अब मेरो अगाडि परेको छैनन्, परे भए त मेरै बिहे भइहाल्थ्यो नि।
दिदी, यसो तपाईँसँग 500 हजार रुपियाँ छ भने दिइराख्नु न।
के किन चाहियो तँलाई?
दिनु भने पनि चाहियो क्या, कुनै कुनै कुरा त सरप्राइज भन्ने पनि हुन्छ क्या।
ल हेर स्वयम्वर, हाम्रो आय स्रोत छैन, घाँटी हेरेर हात निल्नुपर्छ, खर्च गरेर चाहिँ विचार गर्नुपर्छ।
कति न 8-10 हजारै दिए जस्तो, 1000 दिँदै 5000को लेक्चर सुन्नुपर्ने।
आफूले कमाएर खर्च गर्नु पऱ्यो भए थाहा पाउँथे, अर्काले कमाएको पैसा भन्न मात्र सजिलो छ।
बागमती, 440 भोल्टकै करेन्ट आयो जस्तो छ। यति भएपछि त कसो नभाग्ला?
के भाग्ला, कस्तो लिचर छ, टेर्दा त टेर्दैन।
यतिले नै नभाग्ने हो भने त 1100 भोल्टको करेन्ट हान्ने हो, म त कहाँ छोड्छु र?
शरीरले त मलाई करेन्ट हालेर मार्ने प्लान गरिरहेको रहेछ। अब यो पारा बस्नु हुन्न, मैले के न के त सोच्नै पर्छ।
बरु कति पावर आछ भनेर कसलाई लगाएर चेक गर्ने होला?
अब के गर्नु ला तिमीले? एकछिन पख न, कुरो न अहिले घरमै आइहाल्छ नि।
कि त्यसलाई मनपर्ने त मकै नै हो, यो मकैबारीतिर लगेर राख्थ्यौँ।
के छ खम्बे बाबु?
ए काका नमस्कार।
अनि खोइ त तपाईँको काका नाङ्गे त देखिनँ नि मैले।
ए काका त अस्तिदेखि घरमै आउनु भएको छैन। हे बागमती, किन र काका?
मेरो नातिको पर्सि छेउ थियो, मेरो पल्टनको यारी दोस्ती भनेकै नाङ्गे हो, उनलाई न्युता गरौँ भनेको घरमै हुनुहुँदो रहन्छ।
ए अहिले काका घरमै त हुनुहुन्न, हामी आएपछि खबर गरिदिन्छौँ नि है।
ए ल ल, अनि के गरे बाबु, यो ब्याट्री तार के सोलर जोड्न लगाएको?
होइन नि काका, बादलले साह्रै दुःख दियो, यो करेन्ट फिट गरेर पासो थापो भनेर लागिरह।
ए ल ल, नाङ्गे काकालाई न्युता थियो भनिदिनुहोस् है, म अन्त पनि न्युता बाँड्न छ, म अहिले गएँ।
हस् हस् बा, हस् हस् हस्।
नमस्कार नमस्कार।
अब हाम्रो काकाले यमराजको निम्तो स्वीकारिसक्यो होला। यी बुढा कहाँ छेवर खानु के आउँथ्यो र है?
त्यही त।
आयो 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 लोकल भाले आयो, जसले चिन्यो त्यसले किन्यो, सस्तो सस्तो लानी कस्तो, लानी कस्तो भन्दा धेरै भयो पो लानी कस्तो भन्नु, यही मोरा सस्तो। आयो आयो लोकल भाले आयो आयो, सस्तो सस्तो लानी कस्तो, कस्तो भन्नु नि एउटा मात्रै छ, कस्तो कस्तो यस्तो।
तिखे, तैँले पनि व्यापार गर्नु थालिस् क्या हो? अनि कति हो भालेको?
अब तैँले यो भाले सोधे कि यो भाले सोधे?
तँलाई सोधे होइन, तेरो यो भालेको चाहिँ कति हो भनेर सोधेको भन त।
हुन त यो भालेको दाम 1750 हो, अब तँ लान्छेसै भन्दाखेरि 1550सम्म दिन्छु। हुन त तेरो यसो अनुहार हेर्दाखेरि 1550 तिर्ने खालको छैन, तँ लाने नि हो भने 1000मा दियो ल।
सधैँ साग र भात मात्र कति खानु? दिदीसँग सरप्राइज दिन ल्याएको पैसाले यही भाले किनेर लानुपर्छ है क्या हो? आखिरमा सरप्राइज त सरप्राइज नै हो नि।
ओइ स्वयम्वर, किन टोलाइयो त? यो भाले अनुहार तैँले कहिले दिएको छैन क्या हो? तेरो भाले किनेर खाने हैसियत त छैन, अब भाले किन पैसा चाहिन्छ, तँसँग पैसै छैन।
के सम्झेको तैँले मलाई? जब एउटा कुखुराको भाले पनि किनेर खान सक्दिनँ जस्तो लाग्यो? किन ला तेरो कुखुराको भालेको पैसा, ल्या ल्या ल्या।
ला राजकुमार, सक्ने रहेछ सक्ने रहेछ। अब मेरो काम सरिगयो, मलाई भइगयो नि। यो भाले चाहिँ राम्रोसँग लैजाऊ, पक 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 ल जा।
दिदीलाई सरप्राइज दिउँ भनेर ल्याएको पैसा त दिदी त मजाले सरप्राइज हुने हुने भयो।
एकैचोटिमा च्वाट्टै पार्नुपर्छ अनि राम्रो हुन्छ। ए पुने, त्यो अचार लिएर जा।
ओहो, नाङ्गे काकाको सपना त मिल्छ कि क्या हो? मलाई त काट्ने नै तयारी गरिरहेछ नि त। अब त यहाँ बस्नुहुन्न। अबे भाग विशाल भाग।
हेत्तेरी, यो असली नै अझ आएको छैन। ए पुने, पुने बाहिर आइज निको।
कोटी कराएको बा? Why are you shouting every time? रिस उठ्ने।
के रिस उठ्ने?
यो अचार र खुकुरी मात्रै भएर हुन्छ असटी? मासु खोइ मासु।
कस्तो मासु नि? मासु खान ल्याएको कुखुरो अर्कैलाई दिएर पठाइहालिस्, अकालिस मासु हो। खसीको मासु खानलाई त्यो तिखेले पैसा ल्याउनु परेन? असटी नि, जा माथि गएर त्यो पाकेको फर्सी लिएर फर्सी खाने खसी सम्झिने।
खाऊ असटी खाऊ, तिमी चाहिँ खसी सम्झिने फर्सी खाऊ है। म चाहिँ भोलि तिखेले पैसा ल्याएपछि खसीको मासु नै किनेर खाने हो ल।
अब त्यो तिखेको अनुहार हेर्न, अनुहार हेर्दै कुकुरको जस्तो छ। अब त्यसले पाएको मासु बेचेर अनि पैसा ल्याएर अनि हामीले चाहिँ खसीको मासु खाने। हेर, त्यसले त एक महिनासम्म पनि पैसा नल्याउला अरे, अनि हामी के टिउ नै नखाइकन बस्ने? जा माथि गएर त्यो पाकेको फर्सी लिएर त्यसैलाई च्वाट्ट पारेर काट्ने हो अनि खाने हो। जा।
खसी नल्याउने भए जाबो फर्सी चाहिँ बोक्न जान्न बा म छिङ्कित।
ए तँ नगए नजा।
यो भगवानका लीला के गर्न काल बट्याउने होला, पक्कै मर्न पनि सक्दैन, बाँच्दा पनि रिस उठ्छ मलाई खाना खा।
अब यो भाले लगेर दिदीलाई दिने हो। कति गुन्द्रुकको झोल मात्र खानु, आज त यो भालेको झोल खाएर मुखको स्वाद फेर्ने हो।
हरे राम हरे राम हरे कृष्ण हरे कृष्ण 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 हरे राम हरे
दिदी के गर्नु भएको? हेर्नु त, आज मैले यत्रो भाले 1000मै पाएँ।
हरे हरे राम हरे राम। आज एकादशी हो। एकादशीको व्रतको दिन मासु खान त के छुन पनि हुँदैन। सरी भगवान पाप नलागोस्, जहाँबाट ल्याएको हो त्यहीँ फिर्ता लग्दे बहिनी।
अब कसरी फिर्ता गर्नु? पसलबाट ल्याएको भए पो फिर्ता हुन्छ त, बाटोमा ल्याएको किन हो? ए दिदीलाई सरप्राइज दिउँ भनेको त आफै पो सरप्राइज भयो।
यस्तो एक चित्त भएर व्रत बसिरहेको बेलामा मेरो अगाडि भाले ल्याएर मेरो व्रत भङ्ग नगर, जहाँबाट ल्याएको हो त्यहीँ लगिदिहाल। हरे राम हरे राम हरे कृष्ण हरे हरे राम हरे राम।
ढिक्कामा ल्याउँछु।
पख, अब ल्याइहालिस्, ल्याइसकेको किन फिर्ता लग्नु? तैँले एकचोटि भाले किन्ने बेलामा दिदी मैले भाले किन्दैछु, तपाईँको आज व्रत हो कि होइन भनेर फोन गरेर सोध्न त सक्तिस् होला नि।
अब मलाई के थाहा त, अहिलेसम्म तपाईँ व्रत बसेकै थाहा थिएन। यसरी दुई जिब्रे कुरा चाहिँ नगर्नु है दिदी। यो भाले फिर्ता लगिदिउँ कि राखौँ?
म मेरो व्रत सकेपछि भन्छु, अहिले त्यहीँ राख। हरे राम हरे राम हरे कृष्ण हरे कृष्ण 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 हरे राम हरे राम।
अब कति बेर चाहिँ कुर्नु पर्ने हो।
ओहो, ज्यान त धरापमै पर्ने रहेछ नि। अब के चाहिँ गर्ने होला? ए नाङ्गे काका होइन? ए काका के भयो? तपाईँ त आत्तिँदै डराउँदै आउनु भएको छ त।
यस्तो अवस्थामा मान्छे आत्तिहाल्छ नि। सडेल मैले भने होइन मेरो सपना सुल्टो हुन्छ भनेर। त्यो सडेल खम्बे र बागमतीले मलाई करेन्ट लगाएर मार्ने योजना बनाइरहेको थियो। आज मलाई भेटेको भए म शहीद भइसक्थेँ। म त जोगिएर आएँ।
राम राम राम। हो र काका, मलाई पनि उहाँ काट्नलाई भने फुलमान काकाले यत्रो खुकुरी उदाइराख्नु भएको थियो। हेर्नु है काका, यो सब अवस्था आउने बनाउने तपाईँ नै हो। यसको सोल्युसन पनि तपाईँले खोज्नुपर्छ।
सडेल टेन्सन भए बेला तनाव थपेर दबाब दिन्छ। अनि के यो गाला त्यसै चाउरी परेको छ र? हेर, यस्तो बेला हतारमा निर्णय गर्नुहुन्न, हामीले दुःख पाउँछौँ। अलि मलाई ठन्डा दिमागले सोच्नु दे।
काका ठन्डा मात्रै होइन, बरफै बनाएर सोचे पनि सोच्नु, तर बाँच्नु चाहिँ पर्यो। मान्छेलाई ज्यानै जोगाउनु गाह्रो भइसक्यो।
मेरो दिमागमा एउटा गजबको आइडिया आएको छ
कस्तो आइडिया काका, कस्तो?
र मैले जे जे भन्छु त्यो गर्ने। त्यसपछि हाम्रो अलग्गै दुनियाँ हुन्छ, हाई फाईको जिन्दगी हुनेछ, खाना बस्न कुनै पिर हुने छैन। यो पातले गाउँको मान्छेलाई मैले राम्ररी चिनेको छु।
त्यसो भए काका शुभ काममा के को ढिला, सुरु गरिहालौँ।
अनि केटा हो, के छ त तिमीहरूको इलम? यसरी बराल लिएर बसिरहनु भन्दा त पठाओ चलाउन जानु, केही नपाए कसैको खेतमा खेताला गए पनि हुन्छ नि, काम गरेर खानु के को लाज? अनि त्यो बासी भाते गुन्द्रुके नदेखा 2 हप्ता भइसक्यो, कहाँ मुट्यो त्यो? कि विदेशतिर गइसक्यो
जान्छ विदेश, बोल्नुहुन्न काका, बोले बिख हुन्छ। ससुरालतिर गएर मुटिरहेछ। ताल पऱ्यो भनेदेखि पहिलाकै पुरानो बुढी आउली थिए।
के हो? ओहो, हेर त त्यहाँ देशमा शान्ति छाएपछि त हाम्रो गाउँमा पनि टुरिस्ट आउनु थालेछन्। कति राम्रा, कति गोरा।
होइन के भयो कि त? आज एक दिन पनि पर्खिन सक्दिनस्? कति हतार भएको तँलाई? भोलि खाएको भए नि हुन्थ्यो त।
तेरिका दिदी, तपाईँको व्रत सकिहाल्यो त। खाने भनेपछि खाने हो क्या। बरु मसला चाहिँ लसलसी पारेर सिलौटोमा पिस्नु है, मिठो हुन्छ।
हस् हजुर, हजुरको जो आज्ञा, हजुरसँग बोलेर त कसले सक्छ र? अनि यो भाले चाहिँ कसले काटिदिने हो?
मै काट्छु नि। हामी महिलाहरूले केही गर्न सक्दैनौँ भनेर कमजोर ठान्छन्। यतिको लाग्ने खुकुरी पाएपछि त छप्पै छिनाउने।
बर्ड फ्लू रोगको कारण विभिन्न जिल्लामा करिब 80 जनाको ज्यान गएको छ। त्यसैले तपाईले खान लागेको कुखुरामा पनि रोग लागेको हुन सक्छ। परीक्षण गरेको कुखुराको मासु मात्र खानुहुन सबैमा यो सूचना प्रसारण गरिन्छ।
ला दिदी, यसलाई के गर्ने अब?
केही नगर्ने, तैँले जति दाममा ल्याएको हो त्यति नै दाममा लगेर बेचिदिने। बाटोमा कोही न कोही मान्छे त भेटेला नि।
होइन दिदी, त्यति सस्तोमा बेच्यौँ भने मान्छेहरूलाई शङ्का हुन्छ। यसलाई त हामीले 2500मा बेच्नुपर्छ। अब मरिन्छ नि भने त यसलाई खानेकुरा पनि आएन। जाउँ बेचिदिउँ।
This is my home.
House, your house.
ऊ चाहिँ मेरो श्रीमती,
Srimati, it means
wife.
oh, wife. Oh, so beautiful. Oh, lady, come and hug me. Oh,
ए बुढा, हन कसलाई लिएर आयो? को यो मान्छेहरू?
Hello, I'm Bela.
I'm Jack.
होइन, मैले तिमीलाई पैसा कमाएर लिएर आऊ भनेको, यो नमुनाहरू कहाँबाट उठाएर लिएर आयो?
पैसा मात्रै होइन, ऊ पैसाको बोटै ल्याइदिएको छु तेरो अगाडि। उहाँहरू विदेशी, अब त हामीले नेपाली नोट गर्ने होइन, डलरमा गर्ने हो, डलरमा।
मैले त कुरै बुझिनँ नि बुढा।
तैँले अहिले केही पनि बुझ्दिनस्, पछि बुझ्छेस्। तैँले मात्रै चारो हालेर त भएन, उहाँहरूलाई नि खाजा खान दिनु पऱ्यो। जा खाजा लिएर जा, जा ल जा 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 जा।
ए ल ल।
हजुरहरू यसमा बस्नुहोस् बस्नुहोस्।
Oh, yeah.
कमल ल
What's this?
खाने खाने यसरी।
Khani. Khani means? Oh, yeah, oh.
उहाँहरू विदेशबाट नेपालमा कृषिबारे अनुसन्धान गर्न आउनुभएको, फर्केर जाँदाखेरि दुई चारजना नेपालीलाई पनि लानुहुन्छ अरे उहाँहरूले।
बुढा, अनि यो गोराहरूको देशमा हामीलाई पनि लिएर जान्छन् त?
तेरो यो बोरा जस्तो अनुहारलाई गोराको देशमा त के लाला, बरु अफ्रिकातिरबाट आथे भने चाहिँ लान्थे होला। म जतिको पढ लेखे बुद्धिमानी मान्छेलाई चाहिँ कुनै है।
Mr. Vishnu, we are very tired. We want to rest. Please manage it.
Yes yes, very nice. विदेशबाट कहिले आइस? बासबात उहाँ विदेशीहरूलाई ठगाइ लाग्यो अरे।
बुढा, तिमीले यति राम्रो इङ्ग्लिस चाहिँ कहिलेबाट जान्यौ?
हाफ टाइमसँगको पढाइले त यति बोल्न जानेछु, अझ फुल पिरियड पढायो भए त त्यो डोनाल्ड ट्रम्प मसँग इङ्ग्लिस सिक्न आउँथ्यो।
Oh, very fantastic people, you know.
Nepali सबैलाई ग्यास्ट्रिक, मेरो कुरा सुनेर तिमीहरूलाई भयो फ्यान्टास्टिक।
बुढा, यो चाहिँ के भने अनि मैले त बुझिनँ नि।
तँलाई ट्युसन पढाएर बस्नु मेरो फुर्सद छैन, बिस्तारै बुझ्छेस्। अब विदेशीलाई खुसी बनाएर विदेश जाने हो, डलर कमाउने हो।
बुढा, यो गोराहरूले के के खान्छन्, के बनाउनु पर्ला?
Oh, I like egg curry, fish curry with rice.
Excuse me, I don't like rice.
Hmm?
I love meat item. Don't you know?
Oh, yeah.
Okay, then say.
सुनिस्, गोराहरूलाई मासु मात्रै मनपर्छ अरे, भात मन पर्दैन अरे। अब मासु कहाँबाट ल्याउने हो कुनी?
केही पाउन केही गुमाउनै पर्यो नि। भोलि डलर राम्रो कमाइ हुने हो भने त मासु जहाँबाट लिएर भए पनि खुवाउनै पर्यो नि।
Excuse me, वाइफले खाना बनाउने, हस्बेन्डले मलाई घुमाउने, you know, village घुमाउने।
तपाईँले नेपाली पनि बोल्नुहुन्छ?
अलि अलि, लिटल बिट। मिस्टर विष्णुले हामीलाई भिलेज घुमाउने, हामी घुम्ने।
Yeah, you are right. Yeah.
बुढा, घरको सबै सामान पनि सिद्धिएको छ, म बजार गएर सामान पनि लिएर आउँछु, अनि उतो कुइरिनीलाई हाम्रो बजार पनि देखाएर लिएर आउँछु, हुन्छ?
Oh, bazaar. Bazaar means market, city. Oh my God, I like very much. I'm ready to go. Please, let's go.
Oh, of course, of course.
ल ल, विदेशीसँग हिँड्यो भने गाउँमा छुट्टै इज्जत हुन्छ क्या। त्यसलाई लिएर बजार जात, मासु सासु खानेकुराको जोहो गरेर आउनु, बेलुका मिठो मिठो खानिदिनु पऱ्यो नि। म चाहिँ यो बासी भातेलाई गाउँ घुमाएर लिएर आउँछु है त। जाउँ जाउँ।
Oh, yeah. Okay. Thank you.
अजिङ्गरको आरा दैवले पुऱ्याउँछन् भनेको हो। यो बुढेसकालमा अब यो गोराको देशमा जान पाइने भयो।
ल भाले आयो हजुर, भाले आयो, गाउँको एकदमै लोकल भाले, यहीँ जन्मेको यहीँ हुर्केको भर्खर भर्खर बासेको लोकल भाले आयो हजुर, भाले आयो। आइया कस्तो घाँटी नै दुख्यो हो मेरो त चिच्याउँदा चिच्याउँदा। अब तँ चिच्या एकछिन ल।
एकचोटि चिच्याएको घाँटी नै दुख्यो अरे। ल है भाले आयो हजुर, भाले आयो, गाउँको प्योर भाले, घरमा घडी नहुनेलाई, ढिला उठ्नेलाई अचुक औषधि भाले आयो भाले।
ए भगवान्, तैँले बोलेको त यहीँ भालेले त सुनेको छैन होला, यो पातले गाउँको मान्छेले सुन्छ। अब मै गर्नु। भाले आयो हजुर।
ओहो हजुर, भाले बिक्रीमै हो त?
हो हजुर,
खोइ त हजुर एकचोटि हेरौँ त।
लिनुहोस् त ल।
खासै मासु छैन रहेछ है, तपाईँको भाले राख्नुहोस् तपाईँले।
खै हेरौँ।
खासै मासु त नपर्ला जस्तो छ।
के भाले बेच्न लाए?
हो बुवा हो।
यसो हेर्दा मासु नै छैन जस्तो।
ल उचाली हेर्नु न, ल कस्तो मासु छैन। ल ल
छैन, केही छैन त, हड्डी मात्रै छ।
ल्याउनु।
अर्काको भाले नकिन्ने भए के उचालेर मात्रै हिँडे हौ? जो आउँछ उचाल्छ हिँड्छ।
आम्मा आम्मा, कत्रो स्वरले चिच्याकी। अघि यत्रो स्वरले चिच्याएको भए त मान्छे भाले किन्न आउँथ्यो होला नि त। अहिले त चिच्याइनस् त। यसरी रिसाएर पनि मान्छेले भाले किन्छ? तँलाई उचाले होइन, मलाई उचाले होइन, भाले उचाले त हो नि। के तँलाई उचाल्न लगाइदिउँ स्वयम्वर?
दिदी हाम्रो भालेको महँगो भयो कि क्या हो?
के?
2000मै दिने हो त?
अँ दिन्छन् नि 2000मा। जति सक्दो हामीले त महँगोमा चाहिँ बेच्ने हो। बरु यसलाई अलिक प्रमोसन गर्न पुगेन है क्या हो? म प्रमोसन गर्छु ल पख ल। ल भाले आयो हजुर, भाले आयो, गाउँको अर्ग्यानिक भाले आयो। चिकन चिल्ली बनाएर खाए पनि उनी एकदमै स्वादिष्ट, सस्तो मस्तो। पातले गाउँमा हुर्केको अर्ग्यानिक भाले आयो हजुर, भाले आयो। ल हजुर छिट्टै लिनुहोस् भाले, फेरि यस्तो मौका घरिघरि आउँदैन है हजुर। लोकल भाले आयो हजुर, लोकल भाले। ल हजुर दाइ।
देउती भाले बेच्न आँटेको? कसको भाले बेच्न आए?
कसो हुनु नि दाइ, आफूले पालेको भाले नि। अब हामीलाई घर खर्च चलाउनु पनि अलिक गाह्रो भयो, हामी दिदी बहिनी मात्रै छौँ दाइ, त्यही भएर यत्रो भाले काटेर खायो भने चाहिँ हामीलाई धेर हुन्छ। अनि यो बेचेर पसलमा गएर एक दुई पाउ मासु किनेर ल्याएर खाउँ भनेर क्या।
यो पनि खसीको।
ए भाले बेच्न खोज्या?
अँ
अनि यो भालेको मूल्य चाहिँ कति हो नि?
राख्नु त 2500 राखेछ, हजुरले लानुहुन्छ भने 3000मै दिन्छौँ।
कहाँ 2500 भने कि होइन दाइ, 2300 हो क्या, 2300, त्यत्तिकै 3000 भन्छ।
2300 त होइन, 2000मा दिने हो भने लाने। भाले त लोकल हो नि।
हो दाइ।
भाले लोकल हो कि होइन चाहिँ थाहा भएन, हामी चाहिँ प्योर लोकल हो।
चुप लाग, तँलाई कसले सोधेर लोकल र ब्रोइलर भनेर। खमे दाइ, तपाईँले लाने हो भने चाहिँ म 2000मै दिन्छु ल।
2000मा दिने?
अँ
त्यसो भए त लाने हो।
ल पैसा समात।
ल आहा, यत्रो भाले 2000मा पाएपछि त आज झोला हालेर खाने।
दिदी 1000को लगानीले 2000 पायो त।
व्यापार भनेको यही हो कि स्वयम्वर।
यो काकाले पनि कति दुःख दिनु सक्यो होला, जति खोज्दा नि भेट्दैन, मोबाइलै स्विच अफ छ। हे तेरिका, कहाँ चाहिँ गयो होला?
अच्छा होइन है खम्बे, यो कालो भाले बोकेर कता?
Who is he?
यी खम्बे मान्छे चाहिँ लम्बे लम्बे, कपाल जगल्टे,
हे के नचाहिने कुरा गर्नुभयो काका? उहाँ चाहिँ को नि?
I am American from New York City.
कालो अक्षर भैँसी बराबर। यसले इङ्ग्लिस बुझे पो।
के कुरा गर्नुभयो काका? 54को एसएलसी पो हो त। मैले जति यो गाउँमा कसले पढाएको छ र कुन देशको भाषामा कुराकानी गर्नु पर्यो भन्नु त?
हेर खम्बे, यो विदेशी छ नि, हाम्रो गाउँमा कृषिको अध्ययन गर्न आएको। यो कृषिको अध्ययन सकिसकेपछि उसको देश फर्किँदाखेरि उसको देशमा दुई चारजना हाम्रो गाउँको मान्छेलाई पनि लिएर जाने रे।
हो र काका? त्यसो भए अब मैले यसले बोल्ने जति इङ्ग्लिस त बोल्नु नसकौँला, तपाईँको भाषामा मलाई पनि विदेश लगिदिए भन्दैन न काका।
What a question.
This is Khambe, मान्छे चाहिँ लम्बे लम्बे, तैँसँग तेरो देशमा गएर पैसा कमाउनु पर्यो रे, यहाँ बस्न भयो रे हम्मे हम्मे।
झाडबिने काका, यो गोरेलाई मेरो कुरा राम्रोसँग राखिदिनु है।
ल ल राखिदिउँला राखिदिउँला। अनि त चाहिँ कता हिँड्ने?
कता हुनु नि, काकालाई खोज्दा खोज्दा हैरान भयो, कतै भेटेन। बाटोमा जाँदा जाँदा लोकल भाले भेट्यो, त्यही उठाएर ल्याएँ।
अब दुनियाँ गाउँलेलाई ठगेको पैसा छँदैछ, त्यो पैसा सकेपछि लुरु लुरु फर्केर घर आइहाल्छ नि, खोज्नै पर्दैन।
Listen to me, listen. आफ्नो भन्दा ठुलो मान्छेलाई माया गर्नुपर्छ। तिमीले आफ्नो अङ्कललाई माया गर, you know?
सुनिस् खम्बे, उहाँको कुरा सुनिहालिस्। अब आफ्नो काकालाई भेट्दाखेरि असाध्यै आदर माया गरेर राख्नु, त्यति गरिस् भने गोरेहरूसँग नजिक हुन पाउँछ। अब यिनीहरू त अन्नै नखाने रहेछन्।
हो नि काका, अनुहार हेर्दा घाँस खाने जस्तो छ।
हे कहाँ घाँस खान्छ यसले? यसले त माछा मासु अन्डा बाहेक केही खाँदैन। आफ्नो स्वार्थको लागि विदेशीको पाउ भयो भने मोल्नै पर्यो। गोराको देशमा जाने पो कुरा छ त। बासी बात। Let's go, let's go.
होइन, कुविन्डे काका चाहिँ कहाँ चाहिँ गयो होला?
दुःख पाइस मङ्गोले आफ्नै ढङ्गले घर ल्याएको थियो भाले, त्यो सर्लक्क खानुपर्ने ठाउँमा लौ लैजा भनेर अर्कालाई रोग सोग लाग्यो भनेर दिएर पठायो। अहिले लास्ट चानसमा मासु र भात खानुपर्ने बेला फर्सी र भात डकार्नु परेछ। त्यो खाना काल कहाँ मर।
के हो बुने, गीत गाउँदै हिँडेको भनौँ भने भाका बुझ्या छैन, गफ गरे भने वरिपरि कोही पनि छैन, अनि एक्लै बरबराउँदै किन हिँड्या?
केही होइन हो असटी। अब केही भएको रहेछ भने नि तिमीलाई भनेर के फाइदा, तिमीले केही गर्न सक्ने होइन। अनि सपिङ त धेरै गरे जस्तो छ नि, किन हो? अनि ऊ चाहिँ को नि?
उहाँ चाहिँ अमेरिकाबाट आउनुभएको हाम्रो पाहुना। अब पाहुनालाई खानेकुरा सपिङ गर्न गएको, अलिअलि किन्दा किन्दै धेरै भयो।
You know, she's looking so beautiful girl.
Yes
I like her.
yes Asati, I am very beautiful and very natural. I love Nepal and Nepali people and language also. But I don't like girl because I am already girl.
चुप लाग, कति कराइरही थोत्रे रेडियो जस्तो, न भाषा बुझ्नु छ, अलिक बुझ्ने भाषा बोल्न।
तँ बासी बाट्या बुढी जस्तो हो र भने इङ्ग्लिसको ई पनि नआउने। आफूलाई त इङ्ग्लिस भनेपछि खर्र आउँछ अनि बोल्नु परिहाल्यो नि। अनि पुरै 84 व्यञ्जन बुझेनस् होला, 84 व्यञ्जन छ त छु।
अब तिमीहरूको घरमा जस्तो स्वदेशी पाहुना आउँदैनन्, हाम्रोमा त विदेशी पाहुना आउँछन्, त्यो पनि एकजना मात्र होइन, दुई दुईजना। यति त गर्नु परिहाल्यो नि।
दुईजना छन् रे असटी। अनि अर्को गोरे चाहिँ लड्का हो कि लड्की?
लड्का कि लड्की चाहिँ थाहा भएन, तर त्यो चाहिँ केटो हो।
केटै हो असटी। यदि केटै हो भनेदेखि मेरो पनि बिहेको कुरा त्योसँग चलाइदिउ नि त। त्योसँग म जसरी भए पनि बिहे गरेर विदेश जाने हो। विदेश गएपछि म तिमीलाई पर्फ्युम गिफ्ट पठाइदिन्छु नि। हो
खोइ मैले कुरा गर्नुभन्दा पनि तिमीले आफै कुरा गरे हुन्थ्यो। त्यही पनि यो तिम्रो चिन्की जस्तो ज्यान भएको मान्छेलाई मन पराउँछ कि पराउँदैन?
गलत जवाफ असटी, गलत जवाफ। यो गोरेहरूले बोसोवालालाई भन्दा पनि घोचोवालालाई मन पराउँछन्। ठिङ्की।
Oh no, excuse me. Can you go please?
Okay okay, ल ल बुने, तिमी आउँदै गर, अब हाम्रो विदेशी पाहुनालाई भोक पनि लागिसक्यो होला, म चाहिँ गएँ ल।
त्यो झगडे पिस्ने बासी भाटेका दुईटा गोरे, एउटा चाहिँ केटा। असटी, त्यो गोरे केटा कतिकै ह्यान्डसम होला नि। लै लै, अब त म पनि सर्लक्क विदेश जाने हो। तर त्यो केटालाई पट्याउने पो कसरी? जसरी भए पनि पट्याउनु पर्छ। I love America.
ल बागमती, अब यो साग केलाउनु छोडिदेऊ, आज यो लोकल भाले खानुपर्छ।
ल काका खोज्न गएको मान्छे भाले बोकेर आएछ, अनि काका खोइ त?
खोइ खोइ, अब केटकेटी हो र भने काकालाई खोज्नुलाई मैले त भेटिनँ। बरु बागमती, समाचारहरू चाहिँ सुन्दै गर्नुपर्छ, कतै अप्रिय घटना घट्यो भनेर समाचार आउने हो कि। हाम्रो काका उपद्र नगरिकन बस्नु जान्दैन।
अनि काकै नभेटी के को खुसियालीमा यो भाले च्यापेर ल्यायो त?
केहीको खुसियालीमा आएन, सस्तोमा पाए लिएर आएँ।
सस्तो सस्तो भने कति?
जम्मा 2000, 2000 भाले पाउनु भने त सस्तो होइन त भने।
माथि बसन्तकोमा जानु न, फल फल पाइन्छ 500 रुपियाँ गोटा।
लौ के भन्छु यो तिखे, मैले त 2000 हालेर ल्याएँ त।
त्यो त तपाईँको इच्छाले हाल्नु पर्यो नि दाइ। मैले यही भाले फुलमान साहुकोबाट 1000 रुपियाँ किने, फेरि यही भाले चाहिँ देउतीका त्यति बेला 1000 रुपियाँ बेचिदिएँ। माथि बसन्तले अहिले यस्तो भाले 500 रुपियाँ गोटा फाला फाल बेचिरहेछ।
अनि यति सस्तोमा त्यो बसन्तले किन बेचेछ?
किन आउनु नि बाबुजु, अहिले बर्ड फ्लूको महामारी आएको छ रे, त्यही भएर बेचेको रे। मैले त दुई चारवटा ल्याएर बेचेर पैसा बनाइसकेँ, अब ऋण तिरिन्छ, घरतिर छिरिन्छ बाबुजु। ल है त, म चाहिँ लागेँ।
बागमती लौ न, अब यो कुखुरा के गर्ने?
के गर्नु नि अब यो रोग लागेको कुखुरो खाएर मर्नु भएन, जहाँबाट लिएर आएको त्यहीँ लगेर फिर्ता देऊ।
फिर्ता त लिँदैन होला बागमती। अब यसो गरौँ, यो कुखुरालाई 2-3 दिन यतातिर छोडिदिउँ, बिरामी भएन भने एक हप्ता पछाडि काटेर खाउला हुन्न?
जेसुकै गर है, साग केल्न गएको मान्छेलाई डिस्टर्ब गरेर।
ब्लड पुग्न लागेको रहेछ भने त मरिन्छ। बस यतातिर बस। बागमती, म पनि केलाउँछु नि साग, आज चाहिँ सागै खाने हो। के भन्नुभएको उहाँ चाहिँ को?
I am from America, you know.
तर मजा चाहिँ के आएन भने तपाईँ अगाडि अगाडि आएपछि कहिले उसले डायलग बोल्ला जस्तो भयो है।
अब केही भएछ भने पनि टिमलाई भनेर के फाइदा हुन्छ र? टिमले केही गर्ने होइन।
अनि उहाँ चाहिँ हाम्रो अमेरिकाबाट आउनु।
अचुक औषधि भाले आयो।
हे भगवान, तैँले बोलेको त यही भालेले त सुनेको छैन होला, अब यो पातले गाउँको मान्छेले सुन्छ? मै गराउँछु। ल भाले आयो हजुर, भाले आयो।